देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै परात्परा भगवती देवीका चरणरूपी कमलमा वन्दना गर्दै श्रीमद्देवीभागवत महापुराणको आजको प्रसंगको प्रारम्भ हुन्छ। व्यासजीले भन्नुहुन्छ, यस प्रकार दानव ताम्र नाम गरेको मूर्छित भएपछि महिषासुर पनि रिसले कुपित भएर एउटा विशाल गदा लिएर देवताहरूका समक्षमा गएर डट्न लाग्यो। हे देवताहरू हो, तिमीहरू सबै पर्ख, म अहिले आफ्नो गदाले तिमीहरू सबैलाई वध गर्नेछु। बलिको भाग खाने तिमीहरू सबै सदादेखि बलहीन रहेका छौ। यस्तो भनेर अहंकारको मदमा चूर त्यो महाबाहु महिषासुर हात्तीमाथि बसेका इन्द्रको नजिक पुगेर त्यसले इन्द्रको काँधमाथि आफ्नो गधाले तीव्र आघात पार्यो। इन्द्रले आफ्नो भयङ्कर वज्रले त्यस गधालाई तुरुन्त काटिदिएर त्यस महिषासुरलाई मार्ने इच्छाले बडो शीघ्रतापूर्वक त्यसतर्फ अगाडि बढे। तत्पश्चात त्यो महिषासुर पनि रिसाएर आफ्नो हातमा चम्कँदै गरेको तरबार लिएर प्रहार गर्दै महाबली इन्द्रका सामुन्नेमा पुग्यो। तब ती दुवैमा नाना थरी शस्त्र अस्त्रहरूद्वारा समस्त प्राणीहरूलाई भयभीत पारिदिने तथा मुनिजनहरूलाई पनि अचम्ममा पारिदिने भीषण युद्ध आरम्भ भयो। तत्पश्चात दैत्य महिषासुरले तत्काल सम्पूर्ण जगतलाई नष्ट पार्ने तथा मुनिहरूलाई पनि मोहित गरिदिने मोहकारिणी साम्बरी मायाको प्रयोग गर्यो। त्यस मायाको प्रभावले महिषासुरकै रूप भएका तथा महिषासुर समान पराक्रमी करोडौं महिषासुर अनेक प्रकारका शस्त्र अस्त्र लिएर देवसेनाको संहार गर्दै गरेका देखिए। तब दैत्य महिषासुरद्वारा उत्पन्न गरिएको त्यस मोहकरी मायालाई देखेर इन्द्र विस्मयमा परे तथा भयले ज्यादै व्याकुल भए। वरुण, कुबेर, यम, अग्नि, सूर्य तथा चन्द्रमा पनि भयभीत हुनु पर्यो तथा सबैको मनमा त्रास छायो। सबै देवगण त्यो महिषासुरले छरेको मायाबाट विमोहित भएर भाग्न थालेर ती सावधान भएर ब्रह्मा, विष्णु तथा शिवको स्मरण गर्न लागे। भगवानहरूको स्मरण गर्न साथ उनीहरूको रक्षाको कामनाले श्रेष्ठ आयुध धारण गरी सुरश्रेष्ठ ब्रह्मा, विष्णु तथा महेश आफ्ना वाहन हंस, गरुड तथा वृषभमा आरूढ भएर त्यहाँ आइपुग्नुभयो। मोहकारिणी त्यस आसुरी मायालाई देखेर भगवान विष्णुले आफ्नो तेजोमय सुदर्शन चक्र चलाइदिनुभयो, जसको प्रचण्ड तेजले त्यसले जुन नक्कली माया जाल देखाइरहेको थियो त्यो तत्काल समाप्त भयो। त्यसपछि सृष्टि पालन तथा संहार गर्नुहुने ती देवताहरूलाई देखेर उहाँहरूसित युद्ध गर्ने इच्छाले त्यो महिषासुर नाम गरेको महापापी दैत्य परिघ नाम गरेको हतियार लिएर उहाँहरूतिर दौडियो। यसपछि महावीर महिषासुर सेनाध्यक्ष चक्षुर उग्रास्य उग्रवीर्य शिलोमा त्रिनेत्र बास्कल तथा अन्धकै दानव एवं यिनका अतिरिक्त अरू धेरै दानवहरू युद्धको अभिलाषाले निस्कन थाले। ती कवचधारी धनुष धारण गरेका, रथमा चढेका तथा मदले उन्मत्त भएका दानवहरूले सबै देवताहरूलाई त्यसै प्रकार घेरे जुन प्रकारले ब्वाँसाहरूले अत्यन्त कोमल साना प्राणीहरूलाई घेर्ने गर्दछन्। त्यसपछि एक अर्कालाई वध गर्ने इच्छा भएका ती मदोन्मत्त दानव तथा देवताहरू बाणहरूका वृष्टि गर्न लागे, बाणको वर्षा गर्न लागे। यसैबीच अन्धकासुरले भगवान विष्णुका समक्षमा पुगेर सानमा चढाइएको, विषमा दग्ध गरिएको तथा कानसम्म तानिएको अत्यन्त शक्तिशाली 5 बाणले प्रहार गर्यो। शत्रुलाई दमन गर्नेवाला भगवान विष्णुले पनि बडो तत्परताका साथ आफ्ना तीव्रगामी बाणहरूले अन्धकासुरका ती बाणहरूलाई टाढैबाट काटिदिनु भयो र फेरि त्यसमाथि अर्का 5वटा बाण छोडिदिनुभयो।
यस प्रकार विष्णु तथा अन्धकासुर ती दुवैमा बाण, तरबार, चक्र, मुसल, गदा, बर्छी तथा बञ्चरो इत्यादि हतियारद्वारा भीषण युद्ध हुन लाग्यो। यसै प्रकार महेश्वर तथा अन्धकासुरको बीचमा भीषण रोमाञ्चकारी युद्ध निरन्तर 50 दिनसम्म भइरह्यो। त्यसै गरी इन्द्र तथा बास्कल, महिषासुर तथा भगवान रुद्र, यमराज तथा त्रिनेत्र, महाहनु तथा कुबेर एवं असिलोमा तथा वरुणको बीच महाभीषण युद्ध भयो। यसैबीच अन्धकासुरले आफ्नो गदाले भगवान विष्णुका वाहन गरुडमाथि प्रहार गर्यो। गदाको प्रहारबाट घायल अङ्गवाला गरुड लामो श्वास तान्दै स्थित भए। तत्पश्चात देवादिदेव विष्णुले आफ्नो दाहिने हातले सुमसुमाएर महाबली गरुडलाई सान्त्वना प्रदान गर्दै स्वस्थ चित्त पारिदिनुभयो। तब भगवान विष्णुले अन्धकको संहार गर्ने विचारले आफ्नो शार्ङ्ग धनुष खैँचेर त्यसमाथि अनेकौं बाण छोड्नुभयो। दानव अन्धकले आफ्नो तीक्ष्ण बाणहरूले ती बाणहरूलाई काटिदियो र यसपछि रिसले चुर हुँदै सानमा चढाएर तीखा बनाइएका 50 बाण भगवान विष्णुमाथि एकैसाथ छोडिदियो। भगवान विष्णुले पनि ती उत्तम बाणहरूलाई तत्क्षण निष्फल पारी आफ्नो हजार अरा भएको सुदर्शन चक्र अन्धकासुरमाथि वेगपूर्वक चलाउनुभयो। तब अन्धकासुरले भगवान विष्णुद्वारा छोडिएको सुदर्शन चक्रलाई आफ्नो चक्रले केही टाढैबाट विफल पारिदियो। हे महाराज जनमेजय, यसपछि देवताहरूलाई सम्मोहित गर्दै त्यसले भीषण गर्जना गर्यो। तत्पश्चात शार्ङ्गधनुषधारी भगवान विष्णुको सुदर्शन चक्रलाई समेत विफल भएको देखेर सबै देवता शोकाकुल भए तथा दानवगणहरू हर्षित भए। तब भगवान विष्णु पनि देवताहरूलाई चिन्तामग्न देखेर आफ्नो कौमोदकी गदा लिएर दानव अन्धकमाथि झम्टनुभयो। श्रीहरिले बडो वेगले त्यस मायावीको शिरमा गदाले प्रहार गर्नुभयो। त्यो दैत्य गदाको प्रहारबाट पूर्ण रूपले मूर्छित भएर पृथ्वीमा ढल्यो। त्यसलाई यस प्रकार ढलेको देखेर महिषासुर अत्यन्त क्रोधित भएर आफ्नो घोर गर्जनाले भयभीत पार्दै भगवान विष्णुका समीपमा आयो। भगवान विष्णुले पनि त्यस महिषासुरलाई रिसाएर आफ्नो समक्ष आएको देखेर देवताहरूलाई आनन्दित पार्दै आफ्नो धनुषको प्रत्यञ्चाद्वारा भयानक टङ्कार उत्पन्न गर्नुभयो। तत्पश्चात भगवान विष्णु महिषासुरमाथि शीघ्रतापूर्वक बाणहरूको वर्षा गर्न लाग्नुभयो। त्यसले पनि आफ्ना बाण समूहद्वारा ती आउँदै गरेका बाणहरूलाई आकाशमै काटिदियो। हे राजेन्द्र, यस प्रकार ती दुवैमा परस्पर अति भीषण युद्ध भयो। भगवान विष्णुले गदाद्वारा महिषासुरको शिरमा प्रहार गर्नुभयो। शिरमा त्यस गदाको आघातबाट मूर्छित भएर त्यो भूमिमा ढल्यो। यो देखेर त्यसको सेनामा अति भीषण हाहाकार मचियो। केही क्षणमा आफ्नो वेदनालाई भुलेर त्यो दैत्य फेरि उठेर खडा भयो। त्यसले तत्काल एउटा परिघ नाम गरेको हतियार लिएर मधुसूदन श्री विष्णुको शिरमा प्रहार गर्यो। त्यस परिघको प्रहारबाट आहत भएर भगवान विष्णु मूर्छामा पर्नुभयो। तब मूर्छित हुनुभएका ती भगवान विष्णुलाई युद्धस्थलबाट लिएर गरुड बाहिर गए। यस प्रकार जगतपति विष्णु रणमैदानबाट फर्कनु भएपछि इन्द्र आदि प्रधान देवता भयभीत हुँदै दुःखले पीडित भएर युद्धभूमिमा चिच्याउन थाले। तत्पश्चात शूलधारी भगवान शङ्करले देवताहरूलाई यस प्रकार करुण क्रन्दन गर्दै गरेको देखेर अत्यन्त क्रोधका साथ महिषासुरको नजिक द्रुत गतिले पुगेर त्यसमाथि भीषण प्रहार गर्नुभयो। त्यस महिषासुरले पनि भगवान शङ्करको वक्षस्थलमा आफ्नो शक्ति नाम गरेको हतियारद्वारा तेजपूर्वक प्रहार गर्यो र उहाँको त्रिशूलको प्रहारलाई विफल पारी त्यस दुष्ट आत्माले घोर गर्जना गर्यो। छातीमाथि शक्ति प्रहार गरिए तापनि भगवान शङ्करलाई कुनै पीडा भएन र क्रोधले आँखा राता राता पार्दै उहाँले त्यसमाथि आफ्नो त्रिशूलले प्रहार गर्नुभयो। यसैबीच दुष्टात्मा महिषासुरसित भगवान शङ्करलाई यस प्रकार युद्धरत देखेर प्रहारजनित मूर्छाको त्याग गरी भगवान विष्णु त्यहाँ आइपुग्नुभयो। त्यस समय युद्धका लागि उत्सुक महापराक्रमी विष्णु तथा शिवलाई श्रेष्ठ सुदर्शन चक्र तथा त्रिशूल धारण गरी लड्नका लागि आफ्नो समक्ष उपस्थित देखेर त्यो महाबली महिषासुर अत्यन्त रिसले चुर भयो।
तत्पश्चात त्यो विशाल बाहु दैत्य ती दुवै देवताहरूलाई आफ्नो समीप आउँदै गरेको देखेर रागाको रूप धारण गरी पुच्छर हल्लाउँदै युद्धका लागि उहाँहरूको समक्षमा पुग्यो। देवताहरूलाई आतंकित पार्दै त्यस विशालकाय तथा भयावह महिषासुरले आफ्ना सिंह हल्लाउँदै मेघको झैँ भीषण गर्जना गर्यो तथा त्यो आफ्ना सिंहद्वारा पर्वतहरूका ठूला ठूला चट्टान उखेल्दै फ्याँक्न थाल्यो। त्यस दानवलाई देखेर महापराक्रमी देवश्रेष्ठ विष्णु तथा शङ्कर त्यसमाथि भीषण बाण वृष्टि गर्न लाग्नुभयो। भगवान विष्णु तथा शिवलाई आफ्नो उपर बाण वृष्टि गर्दै देखेर महिषासुरले आफ्नो पुच्छरमा एउटा भयानक पर्वत शिखर बेरेर उहाँहरूमाथि फ्याँक्यो। त्यस पर्वत शिखरलाई आउँदै देखेर भगवान विष्णुले आफ्ना बाणहरूले त्यसको सैकडौँ टुक्रा पारिदिनुभयो र फेरि सुदर्शन चक्रद्वारा त्यसमाथि शीघ्रतापूर्वक प्रहार गर्नुभयो। भगवान विष्णुको चक्रबाट आहत भएर त्यो दैत्यराज महिषासुर युद्धमा मूर्छित भयो। तर केही बेरमा त्यो मनुष्यको शरीर धारण गरेर उठ्यो। पर्वत समान शरीर भएको त्यो महाभयानक दैत्य हातमा गदा धारण गरी देवताहरूलाई भयभीत पार्दै मेघ समान जोर जोरले गर्जन गर्न लाग्यो। त्यस नादलाई सुनेर भगवान विष्णुले तीव्रतर ध्वनि उत्पन्न गर्नका लागि बडो तेजले आफ्नो देदीप्यमान पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनुभयो। शङ्खको त्यस ध्वनिबाट समस्त दानव भयभीत भए भने तपोधन ऋषिगण तथा सम्पूर्ण देवताहरू आनन्दले मग्न भए। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुरमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।